ओके, आजको भिडियोमा चाहिँ हामी नोभा स्कोसियाको पिएनपीको बारेमा कुरा गर्छौँ र लास्टमा एटलान्टिक इमिग्रेसन प्रोग्रामबाट पनि नोभा स्कोसिया कसरी जान मिल्छ त्यो पनि छोटोमा त्यो पनि हेर्छौँ है। कसरी कुन कुन बाटोबाट हामी चाहिँ पिएनपी हुँदै पिआरको पाथवेमा एलिजिबल हुन्छौँ नोभा स्कोसियाको स्पेसिफिक भएर आजको भिडियोमा कुरा गर्छौँ। बिफोर हामी चाहिँ यो यसको कुन कुन स्ट्रिम छन् त्यो हेर्नुभन्दा पहिला चाहिँ 2025मा चाहिँ एकदमै हाई रिडक्सन फेडरल गभर्मेन्टले गरेको कारणले पिएनपीमा पनि असर परेको छ। लास्ट इयर चाहिँ यो 6300 जनालाई त्यतिवटा कोटा रहेछ लास्ट इयरको भने अहिले चाहिँ एकदम 50% जस्तो रिडक्सन भएर लगभग 3150 जस्तो मात्रै 2025को लागि छुट्याइएको छ। त्यो पनि पिएनपीको लागि र एटलान्टिक इमिग्रेसन प्रोग्राम दुइटैको लागि गरेर जम्मा 3150 जना जति चाहिँ 2025को लागि छुट्याइएको छ। त्यसमा 1785 र 1365 गरेर राखिएको छ। 1785 चाहिँ पिएनपीको लागि, 1365 चाहिँ एटलान्टिक इमिग्रेसनको लागि भनेर त्यसरी छुट्याइएको छ 2025को लागि है। अब हामी कुरा गर्छौँ कतिवटा स्ट्रिम छन्, कुन कुन स्ट्रिम छन् र कतिवटा बाटोको आफ्नो आफ्नो के के एलिजिबिलिटी छ त्यो सबै विषयमा हामी कुरा गरौँ है त। अहिले चाहिँ 11वटा डिफ्रेन्ट बाटोहरू राखिएको छ, डिफ्रेन्ट मान्छेको लागि, डिफ्रेन्ट क्याटेगोरीको लागि 11वटा टोटल स्ट्रिमहरू छ नोभा स्कोसिया भित्र पिएनपी भित्र। एउटा स्किल्ड वर्कर भयो, यो भनेको जहाँ पनि हुन्छ स्किल्ड वर्कर भइहाल्यो। अर्को भनेको अकुपेसन इन डिमान्ड भनेर राखिएको छ। थर्डमा चाहिँ critical construction worker pilot program भनेर राखिएको छ। यो चाहिँ कन्स्ट्रक्सनको स्पेसिफिक जबलाई टार्गेट गरेर त्यो पाथवे पनि बनाइएको छ। अर्को इन्टरनेसनल ग्रेजुएट इन डिमान्ड भन्ने छ। त्यसपछि इन्टरनेसनल ग्रेजुएट अन्टरप्रेनर भन्ने छ, त्यो चाहिँ बिजनेस कसैले गर्नुहुन्छ इन्टरनेसनल ग्रेजुएट त्यहाँनिर ग्रेजुएसन गरिसकेपछि। अनि अर्को चाहिँ छुट्टै अन्टरप्रेनर भन्ने छ, त्यो चाहिँ इन्टरनेसनल स्टुडेन्ट भइराख्नु परेन सबैको लागि। अर्को यो फिजिसियनको लागि पनि छ छुट्टै डेडिकेटेड पाथवे। फिजिसियनको लागि खासमा दुईवटा छ, एउटा चाहिँ फिजिसियनको लागि भनेर भइहाल्यो, अर्को चाहिँ labour market priorities for physician भन्ने पनि छ है। अनि अर्को जेनरल सबैजनाको लागि लेबर मार्केट प्रायोरिटिज भनेर राखिएको छ। अनि अर्को भनेको त्यो माथि फेडरलबाट गर्ने एक्सप्रेस इन्ट्रीवालालाई एक्सपिरियन्स एक्सप्रेस इन्ट्री क्याटेगोरी भनेर पनि राखिएको छ। र लास्टमा चाहिँ health care professionals immigration pilot program भनेर राखिएको छ। अब यो पाइलट प्रोग्राम हो, यो चाहिँ केही लिमिटेड टाइमको लागि हुनसक्छ। यतिवटा डिफ्रेन्ट 11वटा टोटल बाटो रहेछ नोभा स्कोसियामा पिएनपीको थ्रुबाट सेटल हुनको लागि। अब हामी सबैको इन्डिभिजुअल एलिजिबिलिटी चेक गर्छौँ है। यो स्किल्ड वर्कर स्ट्रिमको बारेमा कुरा गरौँ। यो चाहिँ फुल टाइम पर्मानेन्ट जब चाहिन्छ तपाईँलाई। कम्तीमा पनि 1 वर्षको तपाईँसँग जब एक्सपिरियन्स हुनुपर्छ है, यहीँ हुनुपर्छ भनेर भनिएको छैन। 1 वर्षको चाहिँ तपाईँले जुन फुल टाइम पर्मानेन्ट जबको जब अफर पाउनुभयो त्यही रिलेटेड फिल्डमा चाहिँ 1 वर्षको कम्तीमा पनि तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ। अब यदि यो टियर 4 र 5 हो भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले कम्तीमा पनि 6 महिना चाहिँ नोभा स्कोसियाको सेम इम्प्लोयरसँग काम गरेको हुनुपर्छ, अनि मात्रै तपाईँले यो बाटोबाट एप्लाई गर्न सक्नुहुन्छ टियर 4 र 5को लागि। टियर 0, 1, 2, 3 को लागि चाहिँ त्यहाँ 6 महिना काम गरेको हुनुपर्ने अनि मात्रै फाइल गर्न मिल्ने भन्ने त्यो नियम राखिएको छैन। टियर 4 र 5 को लागि चाहिँ त्यो नियम राखिएको छ। 21देखि 55 वर्षभित्र हुनु पर्यो। हाई स्कुल डिप्लोमा, कम्तीमा पनि हाई स्कुल डिप्लोमा हुनु पर्यो तपाईँसँग। जबसँग रिलेटेड ट्रेनिङ अथवा सर्टिफिकेसन कुनै पनि तपाईँसँग त्यस्तो चाहिन्छ, नेसेसरी छ भने त्यो हुनु पर्यो। टियर 0, 1, 2, 3 को लागि CLB 5 हुनु पर्यो तपाईँको यो इङ्ग्लिस ल्याङ्ग्वेजको भने टियर 4 र 5 को लागि चाहिँ CLB 4 भए पनि पुग्यो। तपाईँले फाइनेन्सियल सो गर्नु पर्यो, सो that तपाईँ चाहिँ आफ्नो सेटलमेन्ट प्लान, म चाहिँ यहाँनिर नोभा स्कोसियामा सेटल हुनको लागि इनफ फाइनेन्स छ भनेर सो गर्नुपर्ने हुन्छ। तर त्यहाँ यति नै सो गर्नुपर्छ भनेर त्यो गभर्मेन्टले राखेको छैन, सायद उसले फेडरलको मान्छ होला। त्यसमा चाहिँ एकजनाको लागि $15,000 तपाईँले सो गर्नुपर्ने हुन्छ। अब इम्प्लोयरको लागि पनि त्यहाँ थुप्रो अरू अरू रिक्वायरमेन्ट्सहरू के के राखेको छ। अब हामीलाई ठ्याक्कै चाहिने भनेको चाहिँ कम्तीमा पनि त्यो इम्प्लोयर चाहिँ 2 वर्षदेखि नोभा स्कोसियामा उसले बिजनेस रन गरिरहेको हुनुपर्छ भनेर भनिएको छ। यदि तपाईँले त्यस्तो इम्प्लोयर पाउनु भएको छ भने सायद तपाईँ यो बाटोबाट एलिजिबल हुन सक्नुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ है। अर्को कुरा गरौँ, अकुपेसन इन डिमान्ड भन्ने एउटा स्ट्रिम छ, त्यो स्ट्रिमको बारेमा कुरा गरौँ। यो चाहिँ टियर 3, 4, 5 वाला स्ट्रिम हो, तर यसमा चाहिँ स्पेसिफिक 5वटा जब चाहिँ लिस्ट राखिएको छ। त्यो चाहिँ बेला बेलामा चेन्ज हुनसक्छ, अपडेट हुनसक्छ होइन, त्यो तपाईँले हेर्दै गर्नुपर्ने हुन्छ। अहिलेलाई 2025को लागि चाहिँ 5वटा जब राखिएको छ। त्यो 5वटा जब तपाईँसँग छ भने यो बाटोबाट तपाईँ जान सक्नुहुन्छ है।
यसमा अब नर्स एड्स अनि यो लाइट ड्युटी क्लिनर्स लगायतका अरू टोटल 5वटा जबहरू छ, त्यसको लिस्ट म यहाँ राखिदिन्छु, त्यो पनि हेर्नु होला।
अब यसमा चाहिँ त्यही 5वटा मध्ये कुनै जब अफर तपाईँले पाउनुहुन्छ भने चाहिँ प्रिभियस तपाईँसँग 1 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ, अनि मात्रै एप्लाई गर्न मिल्छ भनेको छ। अब यो चाहिँ यहीँ हुनुपर्छ भनेर भनिएको छैन, तपाईँसँग 1 वर्षको एक्सपिरियन्स छ भने तपाईँ एलिजिबल हुनुहुन्छ।
21देखि 55 वर्षको हुनु पर्यो, कम्तीमा पनि हाई स्कुल डिप्लोमा हुनु पर्यो।
ल्याङ्ग्वेज CLB 4 भए पुग्यो।
फाइनेन्सियल तपाईँसँग इनफ हुनु पर्यो नोभा स्कोसियामा सेटल हुनको लागि।
वेज तपाईँको कम्पिटेटिभ हुनु पऱ्यो भनेर भनिएको छ। चलिआएको त्यहाँनिर नोभा स्कोसियाको त्यो स्पेसिफिक रिजनमा कति चलिआएको छ त्यही खालको वेज भयो भने त्यो तपाईँलाई काम गरिहाल्छ। त्यो चाहिँ जब ब्याङ्कमा गएर हेर्न सक्नुहुन्छ। थर्डमा छ critical construction worker pilot program. यो चाहिँ जब यो फेडरलले एकदमै 50% जस्तो रिडक्सन गर्यो नि त, अब यसले गर्दा त इम्प्याक्ट पर्ने भयो। कन्स्ट्रक्सन भनेको त क्यानाडामा कन्स्ट्रक्सनको पनि स्पेसिफिक छ है। हामी कन्स्ट्रक्सन भनेर अब इन्जिनियर यो माथिल्लो लेभलको सोच्छौँ नि, त्यो होइन, ठ्याक्कै तल्लो लेभलमा बसेर गर्ने कन्स्ट्रक्सन छ नि, कन्स्ट्रक्सन हेल्पर, तपाईँको कार्पेन्टर, यस्तो यस्तो जति जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ इम्प्याक्ट पर्ने भयो, कन्स्ट्रक्सनमा चाहिँ इम्प्याक्ट पर्ने भयो भनेर यो छुट्टै नोभा स्कोसियाले चाहिँ त्यहाँको इम्प्याक्ट अलिक कम होस् र त्यस्ता मान्छेहरू चाहिँ यो बाटोबाट जान सकुन् भनेर उसले चाहिँ यो क्रिटिकल कन्स्ट्रक्सनको लागि भनेर एउटा पाइलट प्रोग्राम बनाएको छ। यसमा पनि उसले त्यो लिमिटेड नक कोडहरू राखेर यो नक कोडको मान्छेहरू चाहिँ यो पाथवेबाट एप्लाई गर्न सक्नुहुन्छ भनेर राखिएको छ। त्यो नक कोड चाहिँ त्यहाँ लिस्ट राखिएको छ, 22वटा टोटल नक कोडको लिस्ट राखिएको छ जब पोजिसनको। त्यसमा कार्पेन्टर, वेल्डर, तपाईँको कन्स्ट्रक्सन हेल्पर, लेबरर भनेर त्यस्तो राखिएको छ। त्यो लिस्ट म यहाँ राखिदिन्छु, त्यो पनि हेर्नु होला। यदि त्यो त्यहाँ भएको लिस्टमध्ये कुनै पनि एउटा जब पोजिसन तपाईँसँग छ भने तपाईँले यो बाटोबाट एप्लाई गर्न सक्नुहुन्छ। त्यो 22वटा मध्ये कुनै पनि एउटा फुल टाइम पर्मानेन्ट जब चाहियो तपाईँलाई, त्यही सेम फिल्डमा 1 वर्षको तपाईँको प्रिभियस एक्सपिरियन्स हुनु पर्यो। यदि छैन भने त्यही कम्पनीमा गरेर 1 वर्ष भएपछि एप्लाई गर्न मिल्यो। अलरेडी पहिले छ भने तपाईँ एलिजिबल भइहाल्नुभयो। स्कुल डिप्लोमा 21देखि 55 वर्षको उमेर हुनुपर्ने भन्ने रिक्वायरमेन्ट सेम भइहाल्यो।
CLB 5 tier 0, 1, 2, 3 हो भने CLB 5, tier 4 र 5 हो भने चाहिँ CLB 4 भयो भने पुग्यो।
त्यसपछि फाइनेन्सियल तपाईँसँग इनफ छ भनेर देखाउनु पर्यो। त्यति गऱ्यो भने तपाईँको यो बाटोबाट PNP तपाईँले पाउनुहुन्छ र पिआरको तपाईँको आफ्नो यात्रा तय गर्नुहुन्छ है।
अर्को छ इन्टरनेसनल ग्रेजुएट इन डिमान्ड भन्ने स्ट्रिम छ। यो चाहिँ नोभा स्कोसियामा पढ्नुभएका इन्टरनेसनल स्टुडेन्टको लागि टार्गेट गरेको हो र त्यहाँनिर चाहिँ इन डिमान्ड पनि थपिएको छ भनेपछि इन्टरनेसनल स्टुडेन्ट हुनु पर्यो र इन डिमान्ड भनेको त्यहाँ लिस्ट गरिएको छ 4वटा जब, त्यही 4वटा जब तपाईँसँग छ र इन्टरनेसनल स्टुडेन्ट हो नोभा स्कोसियाको भने तपाईँ यसबाट यो पाथवेबाट पनि जान सक्नुहुन्छ।
त्यो 4वटा नक कोडमा चाहिँ यो अर्ली चाइल्डहुडको लगायत अर्को नर्स एड्सहरूको लगायतको छ, त्यो लिस्ट म यहाँ राखिदिन्छु, त्यो पनि हेर्नु होला।
फुल टाइम पर्मानेन्ट जब चाहियो तपाईँलाई आफ्नै फिल्ड अफ स्टडीमा है, तपाईँले जे पढेको छ त्यही फिल्ड अफ स्टडीमा फुल टाइम पर्मानेन्ट जब चाहिन्छ।
19देखि 55 वर्षको हुनु पऱ्यो, कम्तीमा पनि हाई स्कुल डिप्लोमा हुनु पऱ्यो भन्ने यसको रिक्वायरमेन्ट छ।
तपाईँको प्रोग्राम अफ स्टडी चाहिँ त्यो DLI भन्ने हुन्छ, डेजिग्नेटेड लर्निङ इन्स्टिच्युट भन्ने, त्यो नोभा स्कोसियामा दर्ता भएको, DLIमा दर्ता भएको कलेज अथवा युनिभर्सिटीमा पढेको हुनु पऱ्यो। यो चाहिँ लास्ट 3 इयर्समा तपाईँले पढेको हुनु पऱ्यो है।
कम्तीमा पनि प्रोग्राम चाहिँ 8 महिना लामो हुनु पऱ्यो तपाईँले पढेको प्रोग्राम, तर नर्सको लागि चाहिँ कम्तीमा पनि 6 महिनाको कोर्स भए पनि पुग्ने एलिजिबिलिटी राखिएको छ।
त्यसमा चाहिने सर्टिफिकेसन चाहिँ नोभा स्कोसियाको रेगुलेटरी बडीले तपाईँलाई चाहिँ सर्टिफिकेट दिएको हुनु पर्यो।
CLB 5 भए पुग्यो
र तपाईँले त्यही हो फाइनेन्सियल सेटलमेन्ट देखाउनु पर्यो। त्यति गर्नुभयो भने यो बाटोबाट पनि तपाईँको PNP आउन सक्छ है।
अर्को छ इन्टरनेसनल ग्रेजुएट अन्टरप्रेनर स्ट्रिम भन्ने। यो चाहिँ इन्टरनेसनल ग्रेजुएट, त्यहाँ कम्तीमा पनि तपाईँले चाहिँ नोभा स्कोसियामा पढेको हुनु पऱ्यो र त्यहाँको इन्टरनेसनल स्टुडेन्ट भएको हुनु पऱ्यो। अनि तपाईँले अन्टरप्रेनर, अब तपाईँ चाहिँ कुनै बिजनेससँग रिलेटेड हुनु पऱ्यो, बिजनेस त्यहाँनिर गर्नुभएको छ, पुरानो इन्टरनेसनल स्टुडेन्ट हो भने त्यस्ता मान्छेहरूको लागि हो यो चाहिँ। त्यो बिजनेस चाहिँ कम्तीमा पनि 1 वर्षदेखि रन भइरहेको हुनु पऱ्यो नोभा स्कोसियामा। त्यसको ओनरसिप कम्तीमा पनि 1/3 भनेको 33% जस्तो तपाईँसँग ओनरसिप हुनु पऱ्यो। तपाईँले नोभा स्कोसियामा 2 वर्षको प्रोग्राम डिप्लोमा अथवा degree full time in person पढेको हुनु पर्यो। त्यसपछि तपाईँसँग valid post graduate work permit हुनु पर्यो। अहिले जब तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यतिखेर पोस्ट ग्रेजुएट वर्क पर्मिटमा तपाईँ
बसिरहेको स्ट्याटस हुनु पर्यो। र सिएलबी चाहिँ यसको लागि 7 छ है, सिएलबी 7 हुनुपर्छ तपाईँसँग। सिएलबी 7 भन्दा कम भएर पनि 7+ भनिएको छ। त्यही भएर एटलिस्ट सिएलबी 7 ल्याउनु भयो भने यो बाटोबाट पनि बिजनेस सबै रन गरिराख्नु भएको छ र यो एलिजिबिलिटी पुरा गर्नुभयो भने चाहिँ यो बाटोबाट पिएनपी हुँदै पिआर लिन सक्नुहुन्छ। अर्को छ अन्टरप्रेनर भन्ने, यो चाहिँ एकदम सिनियर कुनै बिजनेस म्यानेजर हुनुहुन्छ अथवा बिजनेस पर्सन हुनुहुन्छ, आफै त्यसको ओनर हुनुहुन्छ भने त्यस्ता मान्छेहरूको लागि हो। तपाईँले चाहिँ आफ्नै कुनै बिजनेस सुरु गर्नु भएको छ अथवा बिजनेस किन्नु भएको छ भने तपाईँको लागि हुनसक्छ यो। 21 वर्षभन्दा माथिको हुनु पर्यो तपाईँको नेट वर्थ 600,000 क्यानाडियन डलर हुनु पर्यो। यदि ह्यालिफ्याक्स रिजनभन्दा बाहिर हो भने चाहिँ 400,000 क्यानाडियन डलर भए पनि पुग्यो। तपाईँले त्यो बिजनेसमा चाहिँ एटलिस्ट 150,000 क्यानाडियन डलर चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। यदि ह्यालिफ्याक्स बाहिर हो भने कम्तीमा पनि $100,000 चाहिँ तपाईँले इन्भेस्ट गरेको हुनु पर्यो बिजनेसको लागि। कम्तीमा पनि 3 वर्षको एक्सपिरियन्स हुनु पर्यो एक्टिभली म्यानेज गरिरहेको त्यो बिजनेसको लागि, अथवा आफै ओनर भएर रन गरिरहेको, 3 वर्षदेखि रन गरिरहेको, 1/3 अफ ओनरसिप हुनु पर्यो त्यो बिजनेसको लागि। अथवा यदि यो छैन भने पनि 5 वर्ष, कम्तीमा पनि 5 वर्षको चाहिँ सिनियर बिजनेस म्यानेजमेन्ट रोलमा तपाईँले काम गरिरहेको हुनु पर्यो। सिएलबी 5 भए पुग्यो मिनिमम। सिएलबी 5 अथवा 5 भन्दा माथि लिनुभयो भने यो बाटोबाट तपाईँ एलिजिबल भएर पिएनपी हुँदै पिआर लिन सक्नुहुन्छ। अर्को छ फिजिसियनको लागि भनेर डेडिकेटेड पाथवे, तर यसमा लिमिटेड नक कोड राखिएको छ, जस्ट 3वटा नक कोड राखिएको छ। त्यति 3वटा नक कोडमा तपाईँ फिजिसियनवाला रिलेटेड जब छ भने मात्रै तपाईँ यो बाटोबाट जान सक्नुहुन्छ। नक 31 100, 101 र 102 यो 3वटा नक कोड तपाईँसँग छ भने यो बाटोमा तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। अरू रिक्वायरमेन्ट त तपाईँको त्यति फिजिसियनवाला रिलेटेड त्यो नक कोडको छ भने अरू त तपाईँले डकुमेन्टेसन बनाउने हो, तपाईँको जब अफरहरू ल्याउने हो, साइन गरेको जब अफर, अरूको तपाईँसँग कन्ट्र्याक्ट के के छ त्यो ल्याएर अनि एप्लाई गर्ने हो। अरू त्यस्तो प्रब्लम छैन। जस्ट यदि 3वटा नक कोड छ भने तपाईँ एलिजिबल भएर तपाईँ सर्टकट रूपमा पिएनपी लिन सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ त्यही फिजिसियनको लागि लेबर मार्केट प्रायोरिटिज भनेर राखिएको छ। कस्तो खालको निड भयो त्यो वर्षमा त्यो खालको मान्छेको लागि चाहिँ फेरि यो अर्को प्रायोरिटिजवाला पनि छ फिजिसियनको लागि है। र यसमा पनि सेम नक कोड छ, अघि मैले भनेको जस्तो 31 100, 101 र 102 यही 3वटा नक कोड छ फिजिसियनको, त्यही नक कोड छ। तर यसमा अलिकति फरक भनेको चाहिँ यो चाहिँ एक्सप्रेस इन्ट्री फेडरलबाट काम हुन्छ क्या, एक्सप्रेस इन्ट्रीमा गएर लिङ्क हुन्छ। यसको मतलब 600 पोइन्ट तपाईँले चाहिँ पाउनुहुन्छ र माथि चाहिँ तपाईँको एक्सप्रेस इन्ट्रीमा प्रोफाइल बुस्ट हुन्छ अनि त्यसपछि तपाईँले त्यहाँबाट पिआरको बाटो अलिकति छिटो तपाईँले गर्न सक्नुहुन्छ। अब अघि चाहिँ लेबर मार्केट प्रायोरिटिज फिजिसियनको लागि भयो, अब अर्को चाहिँ लेबर मार्केट प्रायोरिटिज भनेर राखिएको छ, यसैको लागि भनेको छैन, जसको लागि पनि हुनसक्छ। त्यो चाहिँ प्रायोरिटीको आधारमा कस्तो त्यहाँनिर खाँचो छ कुन वर्षमा त्यही अनुसारको त्यो हुन्छ है। त्यो बाटो त्यहाँनिर राखिएको छ। त्यसको एलिजिबिलिटी भनेको चाहिँ तपाईँले एटलिस्ट त्यो ड्युटिज हुन्छ नि 51% ड्युटिज चाहिँ गरेको हुनु पर्यो। त्यो चाहिँ एक्सप्रेस इन्ट्रीसँग कनेक्टेड छ। यो तपाईँले चाहिँ सुरुमा एक्सप्रेस इन्ट्रीमा प्रोफाइल क्रिएट गर्नु पर्यो। तपाईँ त्यसमा त्यो 3वटा एक्सप्रेस इन्ट्रीको 3वटा क्याटेगोरीमध्ये कुनै पनि एउटामा छिरेर बसेको हुनु पर्यो। अनि उहाँहरूले चाहिँ अब त्यो एक्सप्रेस इन्ट्रीमा क्रिएट गर्ने बेलामा तपाईँलाई सोध्छ एउटा क्वेसन, कहाँनिर चाहिँ कुन चाहिँ रिजनमा बस्न, कुन चाहिँ प्रोभिन्समा बस्नको लागि हो भनेर सोध्छ। त्यहाँ तपाईँले नोभा स्कोसिया भनेर लेखेको हुनु पर्यो है। त्यो लेख्नु भएको छ भने अनि चाहिँ के हुन्छ भने त्यसबाट बाटो खुल्छ, नोभा स्कोसियाको गभर्मेन्टले तपाईँलाई वाच गर्न पायो। अब चाहिँ जुन प्रोभिन्सको राख्नु भएको छ त्यो प्रोभिन्सले तपाईँलाई, त्यही प्रोभिन्सले तपाईँलाई वाच गर्छ। त्यो वाच गरिसकेपछि के हुन्छ भन्दा उहाँहरूले चाहिँ यदि तपाईँसँग भएको एक्सपिरियन्स, तपाईँको चाहिँ एजुकेसन सबै कुरा चाहिँ ठ्याक्कै उहाँहरूलाई अब यो प्रायोरिटी उहाँहरूलाई चाहिएको बेलामा त्यस्तो मान्छे चाहिएको छ भने तपाईँलाई उहाँहरूले वाच गरिरहेको हुन्छ र अब तपाईँलाई एक्सप्रेसन अफ इन्ट्रेस्ट भन्ने उहाँहरूले पठाउनुहुन्छ। हामी हाम्रो प्रोभिन्सलाई तपाईँको खाँचो छ, ल तपाईँलाई हामी एक्सप्रेसन अफ इन्ट्रेस्ट पठाउँछौँ, यसबाट चाहिँ यो एउटा लिङ्क पठाउँछौँ, त्यहाँबाट तपाईँले आफ्नो एकाउन्टहरू क्रिएट गरेर गभर्मेन्ट अफ नोभा स्कोसियासँग त्यहाँ त्यो बाटोबाट चाहिँ लाग्नु होला पिएनपी हुँदै पिआरको भनेर त्यसरी उहाँहरूले चाहिँ पठाउनुहुन्छ। यो त्यो खालको पाथवे हो है। त्यही भएर यही हो, यही पोजिसन यही जब भनेर त्यहाँनिर भनेको छैन। तपाईँले एक्सप्रेस इन्ट्री क्रिएट गर्ने, तर नोभा स्कोसिया मुभ हुन्छु भनेर राख्ने अनि कुर्ने हो। उहाँहरूले त्यस्तो कुनै टाइममा गर्नुभयो भने तपाईँ यसबाट तपाईँलाई दिन सक्नुहुन्छ र त्यो बाटोबाट पनि पिआर लिन सक्नुहुन्छ है। अर्को भनेको अब यो हाई स्किलवाला एक्सप्रेस इन्ट्री भनिन्छ। नक कोड टियर 0, 1, 2, 3 वाला तपाईँसँग टियर 0, 1, 2, 3 को जब छ, फुल टाइम पर्मानेन्ट जब भने यो बाटोबाट पनि जान सक्नुहुन्छ। यसको लागि कम्तीमा पनि एक वर्ष चाहिँ नोभा स्कोसियामा काम गरेको हुनु पर्यो टियर 0, 1, 2, 3मा। 21देखि 55 उमेर समूहको हुनु पर्यो। डिप्लोमा अथवा इसिए तपाईँले चाहिँ आफ्नो इक्विभ्यालेन्ट उता ओभरसिजमा पढेको हो भने त्यो खालको इक्विभ्यालेन्ट पनि देखाउनु पर्यो। सिएलबी 7 छ टियर 0 र 1को लागि, टियर 2 र 3को लागि चाहिँ सिएलबी 5 भए पनि पुग्यो। त्यही नै हो। अब यो फेडरलबाट गर्ने भनेपछि तपाईँको एकाउन्ट हुनु पऱ्यो फेडरलमा, तपाईँले पुलमा छिरेर बसेको हुनु पऱ्यो माथि एक्सप्रेस इन्ट्रीमा। त्यसपछि उहाँहरूले चाहिँ यदि यो सबै एलिजिबल पुरा भएर उहाँहरूले तपाईँलाई नोमिनेट गर्ने हो भने चाहिँ 600 पोइन्ट दिनुहुन्छ अनि माथि तपाईँको पोइन्ट बढ्छ र त्यहाँबाट एकदम फास्ट ट्र्याकबाट तपाईँको पिआर आउँछ है।
अब यो लास्ट एउटा चाहिँ health care professional immigration pilot program भन्ने छ, लेटर अफ इन्ट्रेस्ट उहाँहरूले दिएर हुने खालको छुट्टै स्ट्रिम छ। यो चाहिँ हेल्थ केयर फार्मासिस्ट र फार्मेसी टेक्निसियनको लागि डेडिकेटेड पाथवे हो।
यो चाहिँ त्यस्ता मान्छेहरूको लागि जसले चाहिँ अगस्त 28, 2024मा लेटर अफ इन्ट्रेस्ट पाउनु भएको थियो। अब ती मान्छेहरूको लागि चाहिँ यो एउटा बाटो बनाइदिएर यहाँबाट चाहिँ पिआर लिनु होला भनेर बनाइएको बाटो हो। यो अरू मान्छेको लागि चाहिँ होइन है। यो छुट्टै डेडिकेटेड अब अर्कै पाथवे हो, हामी फेरि पर्छौँ कि भन्ने होइन। यो सीमित त्यो बेलामा भएको, त्यो बेलामा चाहिँ उहाँहरूले लेटर अफ इन्ट्रेस्ट पाएर बस्नुभएकाहरूको लागि चाहिँ यो एउटा बाटो क्रिएट गरेर यहाँबाट चाहिँ गर्नु होला भनेर उहाँहरूले एउटा छुट्टै बाटो पाइलट प्रोग्राम बनाउनु भएको हो। त्यति उहाँहरूले गरिसक्नु भएपछि सायद यो एक्सपायर हुन्छ र यो पाइलट प्रोग्राम हट्छ होला। त्यही भएर त्यस्ता मान्छेहरूको लागि हो, जस्ट फार्मासिस्ट र फार्मेसी टेक्निसियनको लागि। अब लास्ट हामी नोभा स्कोसियामा इमिग्रेट गर्नको लागि चाहिँ एटलान्टिक एआइपी, एटलान्टिक इमिग्रेसन प्रोग्रामबाट पनि हुन्छ होइन। त्यसको लागि त फेडरलले गर्ने हो, यो छुट्टै नोभा स्कोसियाको बाटो चाहिँ होइन, यो माथि फेडरल गभर्मेन्टले नै गरेको हो होइन। त्यही भएर त्यसको चाहिँ आफ्नै छुट्टै एलिजिबिलिटी छ, जुन मैले योभन्दा पहिलो न्यू ब्रन्सविकको भिडियोमा नि गरिहालेँ। त्यसको चाहिँ डेजिग्नेटेड इम्प्लोयर भन्ने छ होइन। त्यो नोभा स्कोसियामा डेजिग्नेटेड कुन कुन इम्प्लोयरहरू हुनुहुन्छ त्यो लिस्ट हुन्छ। त्यो लिस्ट हेरेर त्यहाँ भएको इम्प्लोयरहरूबाट तपाईँले जब अफर पाउनुभयो भने यो चाहिँ इम्प्लोयरले तपाईँको लागि एप्लाई गरिदिने हो कि तपाईँ आफूले एप्लाई गर्ने भन्दा पनि इम्प्लोयरले यो मान्छे मेरोमा काम गरिरहेको छ, म डेजिग्नेटेड इम्प्लोयर हुँ, मसँग सबै एलिजिबिलिटी मैले पुरा गरेको छु गभर्मेन्टको अनुसारको, र यो मान्छे चाहिँ मलाई चाहिन्छ, मेरो कम्पनीमा उसको आवश्यकता छ भनेर तपाईँलाई हायर गरेको उसले प्रुफ देखाउने, किन लोकल मान्छे हायर गर्न सकेन, किन क्यानाडियन सिटिजन हायर गर्न सकेन, किन तपाईँलाई गर्नु पर्यो, सबै कुरा उसले चाहिँ प्रुफ गरेर सो गरिसकेपछि अनि तपाईँको प्रोफाइल अगाडि बढ्छ र त्यो बाटोबाट पनि तपाईँले पिआर लिन सक्नुहुन्छ। यो चाहिँ एटलान्टिक इमिग्रेसन प्रोग्राम भन्ने भयो। यसको बारेमा म छुट्टै पछि एउटा डेडिकेटेड एआइपीको मात्रै भिडियो पनि बनाउँला। अहिलेलाई यो ठ्याक्कै यसमा पनि कनेक्ट भयो नि त, पिएनपी, नोभा स्कोसिया चारवटा एटलान्टिक प्रोभिन्समा यो कनेक्ट भएको भएर थोरै यसको मैले चर्चा यहाँ गरेँ। नोभा स्कोसियाको पिएनपीको बारेमा आज हामीले चर्चा गऱ्यौँ। अब अर्को हप्ता मैले अर्को प्रोभिन्सको पिएनपीको के के छ, कुन कुन बाटो, कुन कुन स्ट्रिमहरू छ त्यो विषयमा लिएर आउनेछु। बाँकी कुरा अर्को भेटमा।